हेलो फ्रेन्ड्स, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आज म तपाईलाई ह्याप्पी होली भन्न चाहन्छु, किनभने आज होली र सबैमा म प्रशिक्षक विवेक गिरीको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्दछु। Once again happy Holi my dear students, girl and boys. So आज हामी सुरु गर्छौँ यो क्लासमा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भन्नाले यसबाट तपाईलाई 4 × 2 चारवटा प्रश्न सोध्छ र एउटा प्रश्नको अङ्कभार 2 मार्क्सको हुन्छ भन्नाले 8 मार्क्स। भन्नाले लोक सेवा आयोगले लिने विभिन्न किसिमका इक्जाम जस्तैमा नायब सुब्बा, खरिदार, त्यसपछि सेक्सन अफिसर, त्यस्तै शिक्षक सेवा आयोग, Nepal telecom, Nepal army, Nepal police, खाद्य संस्थानबाट यसबाट प्रश्नहरू निरन्तर रूपमा सोधेको छ र नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट पाठ कतिवटा प्रश्न सोध्नेछ, चारवटा प्रश्न सोध्नेछ र एउटा प्रश्नको अङ्कभार 2 हुन्छ भन्नाले 4 × 2 8 मार्क्सको प्रश्न यहाँबाट आउँछ। अब नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थामा हामीले के के पढ्नुपर्छ? हामीले यहाँ विभिन्न किसिमका धर्मको बारेमा पढ्नुपर्छ, कलाको बारेमा पढ्नुपर्छ, साहित्यको बारेमा पढ्नुपर्छ, पत्र पत्रिकाको बारेमा पढ्नुपर्छ, नेपालमा रहेका मन्दिर विशेष पढ्नुपर्छ, पशुपतिनाथको मन्दिरको बारेमा पढ्नुपर्छ, विभिन्न किसिमका सर्वव्यापक गुणहरूको बारेमा हामी विभिन्न किसिमका कुराहरू यहाँ चर्चा परिचर्चा गर्छौँ। सबभन्दा पहिला कुरा हुन्छ धर्म। नेपालमा रहेको धर्मको बारेमा कुरा गर्नुभन्दा पहिला धर्म भनेको के हो, धर्म केले भनिन्छ, धर्म के हो, धर्म भन्नाले के बुझिन्छ, के वास्तवमा धर्मको परिभाषा तपाईलाई थाहा छ? धर्म भन्नाले के बुझिन्छ, धर्म भनेको के हो? यो धर्म भन्नाले सदियौंदेखि चल्दै आइरहेको परम्परा, आस्था र विश्वासले भनिन्छ धर्म। यो सदियौंदेखि चल्दै आइरहेको छ, यो आजदेखि होइन, यो सदियौंदेखि चल्दै आइरहेको आस्था हो, विश्वास हो, डर हो, त्रास हो। धर्ममा आस्था पनि हुन्छ, तपाई पूजा गर्नुहुन्छ, छठमा पूजा पाठ गर्नुहुन्छ, आस्था छ, विश्वास छ, पूजा गर्दाखेरि तपाईको घरमा मंगलमय हुन्छ, तपाईले पुत्र प्राप्त हुन्छ, तपाईले पुत्री प्राप्त हुन्छ, तपाईलाई घरमा शान्ति आउँछ भनेको तपाईले आस्था छ, विश्वास छ भने तपाईनिर कहीँ न कहीँ डर पनि छ। डर के को छ? अब छठ मानुस कि छठ भइरहेको छ घरमा, अब छठ हुने बेलामा घरमा जुन ठेकुवाहरू बन्ने गर्छ, हामी गाउँघरमा ठेकुवा भन्छौँ, त्यो ठेकुवा बन्ने गर्छ, कसैको मजाल छ त्यो ठेकुवा खाइलिनको लागि? खाने बित्तिकै मुख बनेर बाङ्गो भइहाल्छ, टेढो भइहाल्छ भनेर हाम्रो धारणा छ। त यसमा डर पनि छ। छठको दिन छ, अब छठको दिनमा कसैले घरमा माछा मासु ल्याउन सक्छ? ल्याउन सक्दैन, किनभने डर छ। भन्नाले धर्ममा डर पनि छ, त्रास पनि छ, विश्वास पनि छ। यो सम्पूर्ण संयोगलाई नै के भनिन्छ? धर्म भनिन्छ। र आजको युवाहरू पढाइमा कम र धर्ममा भनेको धेरै नै लागेको छ। यो धेरै नै गलत कुरा हो। आए आफ्नो धर्मको रक्षा गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तपाईँ आफ्नो धर्मको रक्षा गर्नुहोस्, म आफ्नो धर्मको रक्षा गर्छु, तर धर्मको नाममा दुई समुदायले एक अर्काको रगत बगाउनु यो कहाँको धर्म हो? तपाईँको धर्मले 5 चोटि नमाज पढ्न भनेको छ, मेरो धर्मले शालीमार अगरबत्तीले पूजा गर्न भनेको छ, तपाईको धर्मले क्यान्डल, जो चर्चमा क्यान्डल जलाएर पूजा गर्न बताएको छ। आए आफ्नो तरिका छ, तर हरेक धर्मको के हुन्छ सार? मानवको कल्याण, मानव कल्याण हुन्छ। हरेक धर्मको सार के हुन्छ? मानवको कल्याण। सबै धर्मले के सिकाउने गर्छ? मानव कल्याण। तपाईको आफ्नो तरिका छ, तपाई कुरान पढ्नुहोस्, म गीता पढ्छु, कोही बाइबल पढ्छ, कोही गुम्बामा गएर पूजा गर्छ, कोही मस्जिदमा जान्छ, कोही चर्चमा जान्छ, कोही दिनमा 5 चोटि नमाज पढ्छ, कोही दिनमा 2 चोटि बिहान बेलुका अगरबत्ती बताउने गर्छ। भनेको सबको आय आफ्नो तरिका छ, तर धर्मको मुख्य सार के हुन्छ? मानवको कल्याण। कुनै पनि धर्मले तपाईले गाली गर्नुहुन्छ, पर स्त्री गमन गर्नुपर्छ, मद्यपान धुम्रपान गर्नुपर्छ, झुट बोल्नुपर्छ, चोरी गर्नुपर्छ, कुनै पनि धर्ममा त्यो कुरान हो, बाइबल हो, त्रिपिटका हो, गीता हो, रामायण हो, कुनै पनि धर्ममा लेखेको छैन। अब धर्म सबैको आफ्नो तरिकाले छ। आज यही धर्मको बारेमा म प्रशिक्षक विवेक गिरी तपाईहरुको साथमा आइसकेको छु। धर्म भनेको के हो भनेर बताउँछु। भर्खर मैले भने धर्म भनेको सदियौंदेखि चल्दै आइरहेको विश्वास, आस्था, डर अनि त्रासले के भनिन्छ? धर्म भनिन्छ। यो धर्म भनेको संस्कृत भाषाको ध्रिधर शब्दबाट आएको छ। कुन शब्दबाट आएको छ? ध्री। यो धर्म भनेको संस्कृत भाषाको ध्री शब्दबाट आएको हो, जसको अर्थ हुन्छ ग्रहण गर्नु, मान्नु, स्वीकार गर्नु। जसको अर्थ के हुन्छ? मान्नु, स्वीकार गर्नु, यसले भनिन्छ ध्री। यो धर्म भनेको संस्कृत भाषाको ध्री शब्दबाट के गरेको छ? आएको छ। अब नेपालमा प्रमुख रूपमा विश्वको कुरा गर्नु हो भने विश्वमा कति प्रकारको धर्म छ भने विश्वको एनालाइसिस गर्दाखेरि विश्वमा मोर देन लगभग मोर देन 10,000 भन्दा बढी धर्म छ। यो पुरा दुनियाँमा, सम्पूर्ण ब्रह्माण्डमा, यो विश्वमा, यो पृथ्वीमा 10,000 भन्दा बढी धर्म मान्ने गरिन्छ। तर नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालको कन्टेक्स्टमा कुरा गर्नु भने नेपालमा मुख्य रूपमा कति प्रकारको धर्म छ? 10 प्रकारको धर्म छ। भन्नाले 2078 सालको जनगणना अनुसार नेपालमा कतिवटा धर्म छ? नेपालमा कतिवटा धर्म रहेको छ? 10वटा धर्म रहेको छ। साउन्ड कम गर। नेपालमा कतिवटा धर्म रहेको छ? 10वटा धर्म रहेको छ। त्यही धर्मको बारेमा आज हामी कुराकानी गर्छौँ। धर्मको प्रवक्ता, धार्मिक ग्रन्थले के गर्ने भनिन्छ, त्यो धर्मको मुख्य विशेषताहरू के के रहेको छ, लोकसेवा आयोगले निरन्तर रूपमा यसबाट प्रश्नहरू सोधेको छ। सबभन्दा पहिला हामी कुरा गर्छौँ विश्वको सबभन्दा पुरानो धर्म। विश्वको सबैभन्दा पुरानो धर्म भन्नाले तपाईँको भन्नाले विश्वको सबभन्दा पुरानो धर्म भन्नाले हिन्दू धर्म हो। हिन्दू धर्म भनेको विश्वको सबभन्दा पुरानो धर्म हो र हिन्दू धर्म मेरो एकर्डिङ टु my view, मेरो विचार, सबैको धर्मलाई म आत्मसात गर्छु र सबैको धर्मलाई म के गर्छु, सम्मान गर्छु। यदि सबैको धर्मलाई म प्रशिक्षक विवेक गिरी सम्मान गर्दैन थिएँ भने आउने बित्तिकै गोड लागतनी प्रणाम, वालेकुम सलाम हरेक भाषामा म तपाईँलाई अनुमोदन गर्नेवाला थिएन सबैको धर्मलाई। तर जहाँसम्म मेरो विचार छ, हिन्दू धर्म भनेको विश्वमा सबभन्दा महान धर्म र ठुलो धर्म रहेको छ। किनभने हिन्दू धर्ममा सर्पलाई पनि, साँपलाई पनि, स्नेकलाई पनि दुध हामी पियाउने गर्छौँ, दुध त्यसलाई खुवाउने गर्छौँ, दुध पियाउने गर्छौँ। साँपलाई पनि, जानवरलाई, कुनै धर्ममा जानवरलाई दुध खुवाउने गरिन्छ। हामीलाई थाहा छ कि त्यो हामीलाई ठोकिसकेपछि हामी मर्छौँ, तर पनि हामी धर्मको पछाडि लागेर उसले के गर्छौँ, दुध खुवाउने काम गरेको छु। जसकारण मेरो विचारले सबैभन्दा ठुलो धर्म भनेको हिन्दू धर्म र महान धर्म यो हो। हुन सक्छ म गलत हुन सक्छु, तर सबैको धर्म आफ्नो ठाउँमा बेस्ट छ। मैले भर्खर के भने, कसैको धर्मले 5 चोटि नमाज पढ्न सिकाएको छ, कसैको धर्मले सालीमार अगरबत्तीले पूजा गर्न सिकाएको छ, कसैको धर्मले भनेछ होइन ईश्वरको प्राप्ति चर्चमा गएर क्यान्डल बालेर हुनुपर्छ, कसैले भनेको छ होइन ईश्वर कहीँ पनि छैन, प्रकृतिको पूजा गर्नुपर्छ, कसैले प्रकृतिलाई ईश्वर नै मानेको छैन। आफ्नो तरिका छ, तर हरेक धर्मको सार भनेको, सारांश भनेको मानवको कल्याण हुन्छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र हेरिसकेपछि एउटा कमेन्ट र एउटा लाइक गरिदिनु होला यो भिडियो तपाईँलाई कस्तो लाग्यो। आउनुहोस् धर्मको बारेमा कुरा गरौँ। धर्म भनेको ध्री शब्दबाट उत्पत्ति भएको छ। संस्कृत भाषाको ध्री, ध्रीको अर्थ हुन्छ ग्रहण गर्नु, मान्नु, ल्याउनु, अपनाउनु। त धर्म हामी मानि नै रहेका छौँ। आज ह्याप्पी होली हो, जस्तैमा होली हो, ह्याप्पी होली, यो धर्म हो, हामी मानिरहेका छौँ। त धर्म भनेको मान्नु हो, ग्रहण गर्नु, यो ध्रुव शब्दबाट आएको छ। र विश्वको सबैभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म हो। विश्वमा सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू धर्म हो। र नेपालको सबैभन्दा पुरानो धर्म भनेको कुन? शैव धर्म हो। विश्वको सबभन्दा पुरानो, लेख्नुहोस् त, विश्वको सबभन्दा पुरानो, विश्वको सबैभन्दा पुरानो, सबैभन्दा पुरानो कुन हो? पुरानो हिन्दू हो। विश्वको हिन्दू धर्म, यो कतिचोटि सोधिसकेको छ। विश्वको सबभन्दा पुरानो हिन्दू धर्म हो भने नेपालको कति हो? नेपालको सबैभन्दा पुरानो शैव धर्म हो। शैव, नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? शैव धर्म हो। नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? शैव धर्म हो। यो दुईवटा क्वेसन धेरैचोटि सोधेछ। विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू धर्म, नेपालको सबैभन्दा पुरानो धर्म शैव धर्म रहेको छ। धर्म भनेको के हो? सदियौंदेखि चल्दै आइरहेको परम्परा, विश्वास, डर अनि त्रासलाई के भनिन्छ? धर्म भनिन्छ। र सबैजनाले आआफ्नो धर्मको रक्षा गर्नुपर्छ, आआफ्नो धर्मको बाटोमा हिँड्नुपर्छ। कसैले कसैको धर्म अपनाउनु हुँदैन। जुन हाम्रो पूर्वजहरूले मान्दै आइरहेको छ त्यो धर्मलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। कुनै पनि धर्मले सिकाउँदैन चोरी गर्नुपर्छ भनेको पर स्त्री गमन गर्नुपर्छ, दारू शराब त्यो रक्सी खानुपर्छ भने कुनै पनि धर्मले आजसम्म तपाईँले सिकाएको छैन। चाहे त्यो बाइबल हो, गीता हो, कुरान हो, त्रिपिटक हो, मुन्धुन हो, कहीँ पनि सिकाएको छैन। र 2078 साल, 2078 को जनगणना अनुसार नेपालमा धर्म लेख्नुहोस् त, 2078 अनुसार, 2078 अनुसार नेपालमा मनाइने, नेपालमा 2078 अनुसार नेपालमा धर्महरू ल 2078 अनुसार नेपालमा धर्महरू सबभन्दा बढी कुन धर्म रहेको छ? हिन्दू धर्म रहेको छ। हिन्दू, त्यसपछि बौद्ध। कुन धर्म रहेको छ? हिन्दू रहेको छ। यो कति छ? 81.19% रहेको छ एक नम्बरमा। त्यस्तै दुई नम्बरमा बौद्ध धर्म रहेको छ। बौद्ध धर्म रहेको छ। यो कति रहेको छ? बौद्ध धर्म भनेको 8.21 रहेको छ। 8.21%, 8.21% रहेको छ।
त्यस्तै 3 नम्बरमा तपाईलाई किराँत धर्म रहेको छ, इस्लाम रहेको छ, इस्लाम रहेको छ। इस्लाम कति रहेको छ तपाईको? इस्लाम भनेको 5.09% रहेको छ। त्यसपछि तपाईको किराँत रहेको छ, किराँत धर्म रहेको छ, किराँत रहेको छ। त्यस्तो किराँत कति छ? 3.17% रहेको छ। त्यस्तै तपाईको 5 नम्बरमा किराँत पछि क्रिश्चियन रहेको छ, इसाई भन्नाले भनिन्छ इसाई धर्म, क्रिश्चियन भन्नुहोस् वा इसाई भन्नुहोस्, इसाई धर्म यो कति छ? 1.76% रहेको छ। त्यस्तै तपाईको प्राकृतिक धर्म रहेको छ 6 नम्बरमा, प्राकृतिक धर्म रहेको छ। यो भनेको कति छ? 0.35% रहेको छ। यो धर्महरूको बारेमा हेर्नुहोस्। 2078 अनुसार नेपालमा धर्महरू सबैभन्दा बढी हिन्दू धर्म छ 81.19% र बौद्ध धर्म त्यसपछि 8.21%, इस्लाम धर्म 5.09%, किराँत धर्म 3.17%, इसाई धर्म 1.76%, प्राकृतिक धर्म यो भनेको 0.35%। यो नेपालको कन्टेक्स्टमा भयो। के को कन्टेक्स्टमा भयो? नेपालको कन्टेक्स्टमा 2078 को जनगणना अनुसार नेपालमा प्रमुख धर्महरू 1 2 3 4 5 6 वटा रहेको छ। त्यस्तै अलिकति विश्वको हामी कुराकानी गर्ने हो भने विश्वमा हेर्नुहोस् त, विश्वमा धर्मको स्थिति हेर्नु हो भने सबभन्दा बढी इसाई धर्म छ। कुन धर्म छ? इसाई धर्म छ। कति प्रतिशत? 33% मान्छेहरू इसाई मान्ने गर्छ। त्यसपछि इस्लाम छ, इस्लाम धर्म छ, यो भनेको कति छ? 23% रहेको छ। त्यसपछि हिन्दू रहेको छ। कुन रहेको छ? हिन्दू रहेको छ। यो कति रहेको छ? 15% रहेको छ। त्यसपछि कुन रहेको छ? बौद्ध रहेको छ। यो कति रहेको छ? 9% करिब रहेको छ। यो विश्वको कन्टेक्स्टमा हेर्नु हो भने, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 2078 अनुसार नेपालमा धर्महरू 2078 के जनगणना, अनि जनगणनाको भिडियो भन्दा पहिले मैले बनाएको छु, त्यहाँ हेर्नु होला जनगणना के हो, जनगणनाको सुरुवात कहिले भएको थियो। 2078 अनुसार नेपालमा धर्महरू हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई, प्राकृतिक। अनि विश्वमा धर्म हेर्ने हो भने इसाई धर्म, इसाई भनेको क्रिस्चियन, सबैभन्दा बढी क्रिस्चियन भएको देश अमेरिका हो। त्यसपछि इस्लाम 23%, हिन्दू 15% र बौद्ध भनेको 9%। यो विश्वको रूपमा हेर्ने हो भने विश्वको धर्म भनेको यो हो, अनि नेपालको कन्टेक्स्टमा धर्म भनेको यो हो। त नेपालको धर्मलाई हामी हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई, प्रकृति, यो धर्मको बारेमा हामी विस्तृत यहाँ जान्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र यसलाई हेरिसकेपछि एउटा कमेन्ट तपाई अवश्य नै गर्नुहोला। म तपाईकै प्रशिक्षक विवेक गिरी पुनः तपाईहरूको साथमा उपस्थित भइसकेको छु। ल हेर्नुहोस्, अब यहाँ लेख्नुहोस् धर्म, यहाँ हेर्नुहोस् धर्म प्रवर्तक, यहाँ हुन्छ धर्म प्रवर्तक, प्रवर्तक, धर्म भइसक्यो, प्रवर्तक भइसक्यो। त्यसपछि धार्मिक ग्रन्थ र धार्मिक स्थल, धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ, ग्रन्थ र धार्मिक स्थल, धार्मिक स्थल, स्थल। ल यहाँबाट प्रश्न सोधेको छ धर्म। हेर्नुहोस् त, धर्म एक नम्बरमा हिन्दू धर्म, हिन्दू धर्म प्रवर्तक शंकराचार्य। कसले ल्याएको थियो? शंकराचार्य। शंकराचार्य कसले ल्यायो हिन्दू धर्मलाई? शंकराचार्य। धार्मिक ग्रन्थ गीता, गीता, रामायण, वेद पुराण पनि भन्छ, गीता, रामायण, वेद पुराण। धार्मिक स्थल मठ, शक्तिपीठ, शक्तिपीठ, मन्दिर, मन्दिर। ल हेर्नुहोस् त, धर्म भनेको हिन्दू, प्रवर्तक शंकराचार्य, धार्मिक ग्रन्थ गीता रामायण, धार्मिक स्थल भनेको मठ, मठमा, शक्तिपीठमा वा मन्दिरमा भनेर। अर्को थप्नुहोस् इसाई, इसाई धर्म। इसाई धर्म कसले ल्यायो? जिसस क्राइस्टले ल्यायो। इसाई धर्म कसले ल्यायो? Jesus Christ, Jesus जिसस क्राइस्टले धार्मिक ग्रन्थ के हो उनीहरूको? बाइबल। बाइबल विश्वमा सबैभन्दा बढी बिक्री हुने किताब पनि यही हो, बाइबल। धार्मिक स्थल गिर्जाघर, गिरिजाघर, गिरिजाघर वा चर्च, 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 गिर्जाघर भन्नुहोस् वा चर्च भन्नुहोस्। बाइबल भनेको विश्वमा सबभन्दा बढी बिक्री हुने किताब भनेको world is largest selling biscuits Parle-G, जसमा विश्वमा सबैभन्दा बढी बिक्री हुने पेय पदार्थ कुन हो? कोका कोला। त्यस्तै यो धार्मिक, यो विश्वमा सबभन्दा बढी बिक्री हुने बुक भनेको, किताब भनेको बाइबल नै हो। 3 नम्बरमा इस्लाम। इस्लाम, इसाई पछि इस्लाम प्रवर्तक को थियो इस्लामको? मोहम्मद, मोहम्मद, मोहम्मद। त्यसपछि यसको यो भनेको कुरान, कुरान, शक्ति यो मस्जिद, मस्जिद। हेर्नुहोस् त। त्यस्तै अर्को सिख, सिख धर्मको लेख्नुहोस्। सिख धर्मको गुरु नानक गुरु ग्रन्थ, यहाँ गुरु नानक, गुरु नानक गुरु ग्रन्थ, गुरु ग्रन्थ। त्यस्तै अर्को गुरु ग्रन्थ पछि गुरुद्वारा, पूजापाठ गुरुद्वारा, गुरुद्वारा भनेर भनिन्छ। ठिक छ। अर्को किराँत, किराँत धर्म, यसलाई कसले प्रवर्तक यसको को हो? किराँत धर्मको, किराँत धर्मको बहुलाहा, बहुलाउह, बहुलाउ भनेर भनिन्छ। धार्मिक ग्रन्थ बाई यो मुन्धुम, मुनधुम, मुन्धुम। अनि पूजा गर्ने ठाउँ किराँतहरूले पूजा गर्ने ठाउँले के भनिन्छ? Lotus temple, lotus temple, lotus temple. त्यस्तै बौद्ध धर्मको बारेमा, बौद्ध धर्म, बौद्ध, बौद्ध यो गौतम बुद्ध, गौतम बुद्ध धार्मिक ग्रन्थ, बौद्धहरूको धार्मिक ग्रन्थ, बौद्धहरूको पूजा गर्ने धार्मिक ग्रन्थ भनेको कुन हो यो? त्रिपिटका, त्रिपटिका, त्रिपिटका। र यो पूजा गर्ने ठाउँ गुम्बा, गुम्बा बिहार पनि भनिन्छ, बिहार पनि भन्ने भनिन्छ। त्यसपछि जैन धर्म, महावीर जैन, जैन, जैनलाई कसले ल्यायो? महावीर जैन, महावीर जैनले लिएर आयो महावीर जैन, जैन धर्मलाई। वचनामृत पूजा गर्ने, वचनामृत, अनि पूजा गर्ने ठाउँ भनेको जैन मन्दिर, जैन मन्दिर। हेर्नुहोस् त, हेर्नुहोस् धर्म, यहाँबाट हेर्नुहोस्, धर्म, प्रवर्तक, धार्मिक ग्रन्थ, धार्मिक स्थल। हिन्दू धर्म शंकराचार्य, इसाई धर्म जीसस क्राइस्ट, इस्लाम धर्म मोहम्मद, सिख धर्म गुरु नानक, किराँत धर्म बहुलाहा, बौद्ध धर्म गौतम बुद्ध, जैन धर्म महावीर जैन। धार्मिक ग्रन्थ गीता रामायण। त्यसपछि यसको हिन्दू धर्मको धार्मिक ग्रन्थ गीता रामायण, इसाई धर्मको बाइबल, इस्लाम धर्मको कुरान, सिख धर्मको गुरु ग्रन्थ, किराँत धर्मको भन्नाले मुन्दुम, बौद्ध धर्मको त्रिपिटका र जैन धर्मको वचनामृत भनेको धार्मिक ग्रन्थ हो। पूजा गर्ने ठाउँ धार्मिक स्थल हिन्दू धर्मको मठ शक्ति पीठ वा मन्दिर, त्यस्तै चर्च, यो यिनीहरूलाई इसाई धर्मको गिरिजाघर भनेर एकचोटि पुनः तपाईँ हेर्न सक्नुहुन्छ। भन्नाले क्वेसन यसबाट सोधेको छ कुन धर्मको प्रवर्तक को हो, यहाँबाट पनि जोडा मिलाउन दिएको छ कुन धर्मको प्रवर्तक कुन हो, वा धर्म धार्मिक ग्रन्थबाट पनि सोधेको छ, धर्मबाट र धार्मिक ग्रन्थबाट पनि सोधेको छ, वा कुन धर्मको पूजा स्थलले के भनिन्छ, पूजा गर्ने ठाउँले के भनिन्छ, त्यहाँबाट पनि क्वेसन सोधेको छ। अति नै महत्त्वपूर्ण प्रश्नहरू छ। यसबाट लगभग लगभग 100 चोटि भन्दा पनि बढी सोधिसकेको छ र सबैभन्दा बढी यही धर्म संस्कृतिबाट सोध्ने गर्छ। कति मार्क्सको सोध्ने गर्छ? 4वटा क्वेसन, एउटा क्वेसन 2 मार्क्सको, 8 मार्क्सको सोध्ने गर्छ।
अब अर्को हेर्नुहोस्, धर्म उत्पत्ति, उत्पत्ति स्थल। धर्म कुन धर्म कहाँबाट उत्पत्ति भएको छ? धर्म उत्पत्ति, उत्पत्ति स्थल। धर्म उत्पत्ति स्थल हिन्दू धर्म एक नम्बरमा, फेरि हिन्दू, दुई नम्बरमा बौद्ध। हिन्दू धर्मको उत्पत्ति, हिन्दू धर्मको उत्पत्ति कहाँबाट? ईसापूर्व 1500 वर्ष पहिला, ईपू 1500 वर्ष पहिला, 1500 वर्ष पहिला, ईपू 1500 वर्ष पहिला। उत्पत्ति स्थल कहाँ? सिन्धु घाटीमा। यो कहाँबाट? सिन्धु घाटी। यो सिन्धु घाटीको किनारबाट भएको थियो। ठिक छ। यो बौद्ध ईसापूर्व 563 वर्ष पहिला, ईसापूर्व 563 वर्ष पहिला, ईसापूर्व 563 वर्ष पहिला भएको थियो बौद्धको उत्पत्ति। कहाँबाट? उत्पत्ति स्थल नेपाल, नेपालबाट भएको थियो, नेपालको लुम्बिनीबाट भएको थियो, नेपालको लुम्बिनी, नेपालको। त्यसै इसाई, इसाई, इसाईको ईसापूर्व 23, इपू 23 मा भएको थियो। इपू कतिमा भएको थियो? 23 मा भएको थियो। कहाँबाट? जेरासुलबाट, जेरासुल, जेरासुल, जेरासुलबाट भएको थियो। त्यस्तै सिखको अब सन् 1500, सिखको सन् 1500 मा भएको थियो। 1500 मा कहाँबाट भएको थियो भने तालबन्डी भारत, तालबन्डी भारतबाट। यो अहिले तालबन्डी भारतमा छैन, यो कहाँ छ? पाकिस्तानमा। 1947 मा भारत। ए बाबु ए सिधा बस त, सिधा बसेर हेर त तिमी, सिधा बस छिटो। सिख धर्मको उत्पत्ति सन् 1500 मा भएको थियो। कहाँबाट त? तालबन्डी, भारतको तालबन्डीबाट। अहिले यो पाकिस्तानमा छ, तालबन्डी भारतमा छैन। 1947 मा भारत र पाकिस्तान जब अलग भयो त तालबन्डी कसको जिम्मामा गयो? पाकिस्तानको जिम्मामा गयो। अर्को लेख्नुहोस्, इस्लाम सन् 622, इस्लाम सन् 622 हो किन? त्यसपछि यो मक्का मदिना, मक्का मदिनाबाट आएको थियो भनेर भनिन्छ। ठिक छ, ठिक छ। हिन्दू धर्मको उत्पत्ति आजभन्दा ईसापूर्व 1500 वर्ष पहिला कहाँबाट? सिन्धु घाटीबाट, सिन्धु घाटी नदीको किनारबाट यो भएको थियो। त्यस्तै बौद्ध भनेको ईसापूर्व 563 नेपालको लुम्बिनीबाट। त्यस्तै इसाई धर्म ईसापूर्व 23 मा जेरासुलबाट। जेरासुललाई पवित्र सहर पनि भनिन्छ जेरासुललाई, किनभने जेसस क्राइस्टको जन्म भएको थियो र जेसस क्राइस्टले भन्नुभएको थियो I am not a god, I am a messenger of the God. म भगवान होइन, भगवानले पठाएको दूत हुँ। र जेसस क्राइस्टलाई भन्नाले विश्वको तारा पनि भनिन्छ भने गौतम बुद्धले एसियाको तारा पनि भनिन्छ। सिख धर्म सन् 1500 तालबन्डी भारत। त्यस्तै इस्लाम धर्म सन् 622 मक्का मदिनामा, मक्का मदिनाबाट के भएको थियो? सुरुवात भएको थियो। यो यहाँबाट पनि सोधेको छ कुन धर्म उत्पत्ति कहिले वर्ष। यहाँसम्म हिन्दू धर्मको सोधिसकेको छ, बौद्ध धर्मको सोधिसकेको छ र इसाईको सोधेको छ। यो तिनवटा अहिले लोकसेवा आयोगमा निरन्तर रूपमा सोधिरहेको हुन्छ वा जोडा मिलाउनको लागि पनि दिइरहेको हुन्छ। धर्म र संस्कृतिको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अब लेख्नुहोस्, हिन्दू धर्मका चार धाम, हिन्दू धर्मका चार धाम, हिन्दू धर्मका चार धाम छ। एक नम्बरमा लेख्नुहोस्, हिन्दू धर्मका चार धाम मध्ये बद्रीनाथ, रामेश्वरम, द्वारिका र एउटा अर्को केदारनाथ। केदारनाथ। हिन्दू धर्मका चार धाम बद्रीनाथ, रामेश्वर, द्वारिका र केदारनाथ। र पाँचौं हिन्दू धर्मका पाँचौं धामको रूपमा पशुपतिनाथलाई लिने गरिन्छ। यो हिन्दू धर्मका चार धाम भन्नाले बद्रीनाथ, यो भनेको विश्वको हो, यो सरी भारतको हो। बद्रीनाथ, रामेश्वरम, द्वारिका अनि केदारनाथ सबै कहाँ छ? भारतमा छ, भारतमा रहेको छ। हिन्दू धर्मका चार धाम हुन्छ, बद्रीनाथ, रामेश्वरम, द्वारिका र केदारनाथ। ठिक छ। अनि भर्खर कुम्भ मेला लागेको थियो होइन, र धेरै मानिसहरूले सोचेको हुन्छ कि म पाप गरिसकेपछि गङ्गामा स्नान गर्दाखेरि नुहाउँदाखेरि पाप चाहिँ धुल्ने गर्छ। यो असम्भव, यो गलत कुरा हो। यसमा कहिले पनि विश्वास नगर्नुहोला, किनभने विश्वको कुनै पनि जल बनेको छैन र दुनियाँमा त्यो जलजलको पानी हो, गङ्गाको पानी हो, यमुनाको पानी हो, कुनै पनि जल भन्नाले आत्माले धुँदैन र पाप चाहिँ आत्माले गर्छ, शरीरले गर्दैन। र कुनै पनि जल शरीरलाई धुने गर्छ र पाप चाहिँ शरीरले होइन आत्माले गर्छ। जसकारण कुनै पनि जलले आत्माले धुनको लागि बनेकै छैन, आत्माले कोही छोनेको छैन, छोदै छोदैन। किनभने भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएछ, आत्मालाई न आगोले जलाउन सक्छ न त आत्मालाई पानीले भिजाउन सक्छ। भन्नाले कुनै पनि जलले आत्मालाई धुँदैन, जसकारण त्यो सब कुरामा नलाग्नु होला, पाप नै नगर्नु होला। ल, हिन्दू धर्मका चार धाम बद्रीनाथ, रामेश्वर, द्वारिका अनि केदारनाथ दिइदिन्छ अप्सनमा। हिन्दू धर्मका चार धाम मध्ये कुन पर्छ अनि अरू अरू दिइदिन्छ र एउटा यसबाट कुनै दिन्छ वा कुनै तीनवटा यस्तो दिइदिन्छ, अर्को कुनै अर्को ल्याएर राखिदिन्छ र भन्छ कुन अमिल्दो जोडा छ। वा हिन्दू धर्मका पाँचौं धर्मको रूपमा कसले लिने गरिन्छ? पाँचौं धामको रूपमा, पाँचौं धामको रूपमा पशुपतिनाथलाई, पशुपतिनाथलाई लिने गरिन्छ। हिन्दू धर्मका पाँचौं धामको रूपमा कसले लिने गरिन्छ? पशुपतिनाथलाई लिने गरिन्छ। अब आउनुहोस् वेद, वेदको बारेमा अलिकति। वेद भनेको ग्रन्थ हो। वेद के हो सर? ग्रन्थ हो। वेद के हो? ग्रन्थ हो। वेद, वेद, वेद कति किसिमको हुन्छ? चार किसिमको हुन्छ। लेख्नुहोस्, चार प्रकारको, चार प्रकारको हुन्छ। वेद कति प्रकारको हुन्छ? चार प्रकारको। एक नम्बरमा यजुर्वेद थप्नुहोस् त, ऋग्वेदबाट सुन्नु, ऋग्वेद, ऋग्वेद। अब ऋग्वेदको बारेमा विश्वको सबैभन्दा पुरानो वेद, यसमा थप्नुहोस्, सबैभन्दा पुरानो वेद ऋग्वेदमा सबैभन्दा पुरानो वेद यो हो, सबैभन्दा पुरानो वेद। अर्को थप्नुहोस्, यसको उपवेद आयुर्वेद। यसको उपवेद चाहिँ के छ? आयुर्वेद। यसको उपवेद आयुर्वेद, यसको उपवेद आयुर्वेद रहेको छ। अर्को थप्नुहोस्, विश्वामित्र गुरुद्वारा रचिएको लेख्नुहोस्, रचिएको। अर्को थप्नुहोस्, अर्को थप्नुहोस्, इन्द्र देवताको बढी प्रशंसा गरिएको, इन्द्र देवताको, इन्द्र देवताको बढी प्रशंसा गरिएको, इन्द्र देवताको बढी प्रशंसा गरिएको। 11,000 मन्त्र रहेको छ यसमा, 11,000 मन्त्र रहेको छ, मन्त्र रहेको छ। यसको पाँचवटा शाखा छ, पाँच शाखा रहेको छ। ल, पाँचवटा के रहेको छ? शाखा रहेको छ। यसको कतिवटा शाखा रहेको छ? पाँचवटा। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था हामी पढ्दैछौँ, त्यसमध्ये वेद, वेद भनेको के हो? यो पनि ग्रन्थ नै हो। वेद चार प्रकारको हुन्छ भने उपवेद पनि चार प्रकारको हुन्छ। उपवेद पनि कति हुन्छ? उपवेद पनि कति प्रकारको हुन्छ? चार प्रकारको हुन्छ। वेद पनि चार प्रकारको, उपवेद पनि चार प्रकारको। ऋग्वेद सबैभन्दा पुरानो वेद सोधिसकेको छ लोकसेवा आयोगमा। सबैभन्दा पुरानो वेद ऋग्वेद। यसको उपवेद भनेको आयुर्वेद हो। विश्वामित्र गुरुद्वारा रचयिता, इन्द्र देवताको बढी प्रशंसा गरिएको, 11,000 मन्त्र रहेको, यसको पाँचवटा शाखा रहेको छ ऋग्वेद। अर्को थप्नुहोस्, एक चारवटा वेद छ, हामी चारैवटा वेदको संक्षिप्त जानकारी यहाँ लिन्छौँ। अर्को थप्नुहोस् यजुर्वेद, क्षेत्रीय वेद पनि भनिन्छ यजुर्वेद, यजुर्वेद। अब यसलाई क्षेत्रीय वेद पनि भनिन्छ, क्षेत्रीय वेद पनि भनिन्छ यसलाई। अर्कोमा दिनुहोस् यसलाई, यस उपवेद, यसको उपवेद धनुर्वेद हो, यसको उपवेद धनुर्वेद, धनुर्वेद हो। यसको उपवेद कुन हो? धनुर्वेद। गायत्री मन्त्र पुरा उल्लेख भएको, गायत्री मन्त्र पुरा उल्लेख भएको, यसबाट गायत्री मन्त्रको उत्पत्ति भएको छ पनि भन्न सकिन्छ। गायत्री मन्त्रको उत्पत्ति कुन वेदबाट भएको छ भने यजुर्वेदबाट भएको छ। अर्को थप्नुहोस्, यसमा 2000 मन्त्र रहेको, यसमा 2000 मन्त्र रहेको, मन्त्रहरू रहेको। यसको शाखा कतिवटा छ? दुईटा। यसको शाखा कतिवटा छ? दुईवटा शाखा रहेको छ। ल, यो कुरुक्षेत्रमा रचना गरिएको थियो। कुन कहाँ रचना भएको थियो? कुरुक्षेत्रमा, कुरुक्षेत्रमा क्षेत्रमा रचना भएको थियो, रचना भएको थियो। ल, यजुर्वेद, यसलाई क्षेत्रीय वेद पनि भनिन्छ। यसको उपवेद धनुर्वेद हो। यो गायत्री मन्त्र पुरा उल्लेख भएको वा गायत्री मन्त्र यहीँबाट आएको छ। 2000 मन्त्रहरू रहेको, शाखा दुईवटा, कुरुक्षेत्रमा रचना भएको वेद हो। यो कहाँ रचना भएको थियो? कुरुक्षेत्रमा। हामी नेपालको सांस्कृतिक अवस्था भनेको धर्म र संस्कृतिको बारेमा पढिरहेका छौँ। ल, अर्को थप्नुहोस्। अब आउनुहोस् सामवेद, 3 नम्बरमा सामवेद। सामवेदको बारेमा, सामवेद यसको लेख्नुहोस् सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद। यस्तै सङ्गीतको उत्पत्ति भएको, यही वेदबाट सङ्गीतको उत्पत्ति भएको, यो पनि धेरैचोटि सोधेछ। लुम्बिनी प्रदेश, मध्य प्रदेश सङ्घमा धेरैचोटि सोधेको छ। सङ्गीतको उत्पत्ति भएको, सङ्गीतको उत्पत्ति भएको। ल, यसमा अर्को थप्नुहोस्, सामवेदमा 3 शाखा छ। यसको शाखा कतिवटा छ? 3वटा यसमा शाखा रहेको छ। शाखा कतिवटा रहेको छ? 3वटा शाखा रहेको छ। यसको सामवेदको 3वटा शाखा रहेको छ। अर्को यसमा 1884 मन्त्र रहेको छ। 1884 मन्त्रहरू रहेको छ, मन्त्रहरू रहेको छ। सबैभन्दा सानो वेद, सङ्गीतको उत्पत्ति भएको, शाखा 3वटा, 1824वटा के रहेको छ? मन्त्र रहेको छ। 1824वटा के रहेको छ? मन्त्र रहेको छ सामवेदमा। ल, अब यसपछि अन्तिम अथर्ववेद, 4 नम्बरमा अथर्ववेद, अथर्ववेद, यसलाई वैज्ञानिक वेद पनि भनिन्छ। यसलाई वैज्ञानिक वेद पनि भनिन्छ। वैज्ञानिक वेद, वैज्ञानिक वेद पनि भनिन्छ, पनि भनिन्छ। यसलाई वैज्ञानिक वेद पनि भनिन्छ। ठिक छ। यसको बारेमा लेख्नुहोस् उपवेद व्यापारिक वेद, यसको उपवेद, उपवेद व्यापारिक वेद, उपवेद व्यापारिक वेद यसको रहेको छ। सबभन्दा नयाँ वेद, यो सबैभन्दा नयाँ हो, सबैभन्दा नयाँ वेद, सबैभन्दा नयाँ वेद रहेको छ। त्यस्तै यसमा ब्रह्म वेद पनि भनिन्छ, ब्रह्म वेद, ब्रह्म वेद पनि भनिन्छ। यसबाट चमत्कार, विज्ञान, अर्थशास्त्रको उत्पत्ति भएको छ, अर्थशास्त्रको उत्पत्ति भएको छ, उत्पत्ति भएको छ। 5 9 8 7 मन्त्रहरू छ, 5 9 8 7 मन्त्रहरू रहेको छ, मन्त्रहरू रहेको छ यसमा। ल हेर्नुहोस् त, अब अन्तिम अथर्ववेद, यसलाई वैज्ञानिक वेद पनि भनिन्छ, उपवेद व्यापारिक वेद हो, सबैभन्दा नयाँ वेद हो, यसलाई ब्रह्म वेद पनि भनिन्छ। चमत्कार, विज्ञान र अर्थशास्त्रको उत्पत्ति भएको छ। यसमा मन्त्र भनेको 5987 मन्त्रहरू रहेको छ। वेदहरूको बारेमा हामी चर्चा परिचर्चा गर्यौं। यहाँबाट पनि क्वेसन सोधेको छ, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो, त्यसपछि सबैभन्दा नयाँ वेद कुन हो, सबैभन्दा पुरानो वेद कुन हो, इन्द्रको प्रशंसा कुन वेदमा बढी भएको छ, गायत्री मन्त्रको उत्पत्ति कुन वेदबाट भएको थियो, विज्ञान र चमत्कारको उत्पत्ति कुन वेदबाट भएको भने यहाँबाट प्रश्नहरू सोधेको छ। अब अर्को, अब महाभारत विशेष, अलिकति महाभारतमा आउनु समय, महाभारत विशेष, महाभारत, महाभारत कथा है पुरुषार्थ की, है सार्थ की परमार्थ की, सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की, अद्यवी घोषित हुआ जब सर्तवी सर्वदा, महाभारत महाभारत ओ ओ हाई कर ओ ओ महाभारत ओ ओ ओ महाभारत। 1 करोड चोटिभन्दा पनि बढी मैले लगभग लगभग हेरिसकेको थिएँ, 1 करोडभन्दा पनि बढी। जति हेर्नुहोस् त्यति हेरेको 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 मन लाग्छ। महाभारत एउटा अलग स्वैग थियो महाभारतको, त्यस्तो कहाँ अब बन्छ महाभारत। ल महाभारतको बारेमा कुराकानी गर्ने हो भने यसमा 1 लाख श्लोक छ। श्लोक कति थियो? श्लोक भनेको 1 लाख, 1 लाख श्लोक छ महाभारत। महाभारतको लडाईँ कति दिन चलेको थियो? महाभारतको लडाईँ कति दिन चलेको थियो? कति दिन भन्नाले चलेको थियो 18 दिन चलेको थियो। कति दिन चलेको थियो? 18 दिन चलेको थियो। महाभारतको लडाईँ कति दिन चलेको थियो? 18 दिन चलेको थियो। त्यस्तै वेद व्यासद्वारा रचयिता, रचयिता को थियो? लेखक, रचयिता वेद व्यास, वेद व्यास। यसमा एउटा अर्को क्वेसन के सोधेको थियो? शकुनीको छोराको नाम के हो? महाभारतमा शकुनीको छोराको नाम के थियो भनेको उलुक, उ आधा ल लु अक्क, उलुक। एकचोटि महाभारत भिजिट गर्नुहोस्, हेर्नुहोस्, शकुनीको छोराको नाम के थियो? उलुक थियो। अनि महाभारतमा किराँतकालमा महाभारत भएको थियो, किराँतकालमा महाभारत भएको थियो हुम्तीको पालामा, र नेपालको राजा को थियो? हुम्ती। नेपालको राजा त्यति बेला को थियो? हुम्तीको पालामा, हुम्तीको पालामा भएको थियो। र त्यति किराँतीहरूले कसले सहयोग गरेका थिए भनेको पाण्डवलाई। किराँतीहरूले पाण्डवलाई सहयोग गरेका थिए, सहयोग गरेका थिए। किराँतीहरूले कसले सहयोग गरेका थिए? पाण्डवलाई। 1 लाख श्लोक यसमा रहेको छ। यसमा 18 पर्व छ। पर्व सोध्छ कतिवटा छ भने 18 पर्व, 18वटा के रहेको छ? पर्व रहेको छ। महाभारत एउटा अर्को क्वेसन यसमा के सोधिदियो यो भन्नाले सरी, कौरव 100 भाइ थियो। कौरव कति भाइ थियो? 100 भाइ थियो। 100 भाइ कौरव र 5 पाण्डव मात्र, 5वटा पाण्डे। र कौरवबाट एकजनाले चाहिँ कौरवबाट युद्ध गरेन। दुर्योधनले आफ्नो भाइले भन्यो कि म तपाईँको शिविरमा युद्ध गर्दैन, म उता पाण्डवतिर जान्छु। त्यसको नाम के थियो? ययत्सु, ययत्सु, य य आधा त सु, ययत्सु भनेर नाम थियो। यो कौरवकोबाट, यो थियो कौरव भाइ, यो दुर्योधनको भाइ थियो। त कौरवबाट ययत्सुले चाहिँ कसबाट युद्ध गर्यो? पाण्डवबाट युद्ध गर्यो। किन गर्यो? किनभने उसलाई धर्मको, पाण्डवनिर धर्म थियो र पाण्डवनिर स्वयं के थियो? भगवान श्री कृष्ण हुनुहुन्थ्यो। जसकारण पाण्डवको शिविरमा धर्म थियो। कौरव त सबै अधर्म नै थियो। कौरव के थियो? अधर्म नै थियो। तर वास्तवमा महाभारतको एनालाइसिस गर्ने हो भने सबैभन्दा बढी योद्धाहरू कहाँ थियो? कौरवमा थियो। गुरु द्रोणाचार्य, जुन अर्जुनलाई शिक्षा दिनुभएको थियो, गुरु द्रोणाचार्य हुनुहुन्थ्यो। त्यसपछि पितामह भीष्म, यो आधुनिक युगमा पनि त्यो पितामह भीष्मको बाणको सामना कोही पनि गर्नेवाला थिएन। त्यस्तै कर्ण, त्यो बेग्लै महावीर थियो। कर्णको जबसम्म कवच कुण्डल थियो त्यसले ब्रह्मास्त्र यो संसारको कोही पनि मार्न सक्दैन थियो। त्यस्तै त्यो कर्णनिर एउटा यस्तो बाण थियो कि त्यो दुनियाँको कुनै पनि व्यक्तिमा यदि छोड्यो भने त्यसको मौत निश्चित नै हुन्थ्यो। भने हेर्दाखेरि कुलगुरु कृपाचार्य, अश्वत्थामाको यो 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 मस्तिष्कभित्र एउटा के थियो? मणि थियो। जबसम्म त्यो मणि थियो त्यसले कोही मार्न सक्दैन। भने यो धेरै नै धेरै ठुलो भनेको सेना थियो, धेरै ठुलो सेना थियो कौरवतिरबाट। तर पनि कौरवको पराजित थियो। अर्जुन डराइरहेको थियो, अर्जुन युद्ध गरिरहेको थिएन। अनि भगवान श्री कृष्णले भन्यो, ए बकलोल अर्जुन, तिमी किन डराइरहेछौ? म तिम्रो साथमा छु। त भगवान श्री कृष्ण अर्जुनको साथमा होइन, भगवान श्री कृष्ण धर्मको। र अर्जुनले जब कर्णलाई मार्यो अनि कर्णको त्यो रथको चक्का जब त्यो फसेको थियो पाङ्ग्रा, अनि त्यो उठायो, अनि भगवान श्री कृष्ण अर्जुनले भन्यो, कर्णले भन्यो अर्जुनलाई कि अर्जुन म तल छु, मलाई नमार। त भगवान श्री कृष्णले भन्यो, होइन अर्जुन, तिम्रो छोराले पनि यिनीहरू 5 जना मिलेर मारेको थियो, तिमी यसले अहिले मार, अनि गएर मरेको थियो। यस्तो धेरै महाभारतमा छलकपट भएको थियो। यदि प्रेमले, सुन बाबु फेरि म भन्दैछु, प्रेमले शान्तिले यदि सबै दुनियाँ भइहाल्थ्यो, सबै दुनियाँ कुरा मानिहाल्थ्यो भने बाँसुरी बजाउने वाला भगवान श्री कृष्ण महाभारत जस्तो युद्ध चाहिँ हुनेवाला थिएन। बाँसुरी बजाउने वाला भगवान श्री कृष्ण महाभारतको युद्ध गराइदियो, किनभने प्रेमले यो दुनियाँ मान्नेवाला छैन। जसकारण त्यसले यतिकै कदर गर्नुहोस्, त्यो त्यति कदरको लायक हो। त्यसले यति नै भाव दिइदिनुहोस् कि भोलि तपाईँले रद्दीको भाव त्यो बेच्न थालोस्। बाँसुरी बजाउने वाला भगवान श्री कृष्ण महाभारतको युद्ध गराइदिनु भयो र प्रेमको लडाइँमा खुद हारिहाल्नुभयो। प्रेमको लडाइँ भनेको एउटा यस्तो ठुलो लडाइँ हो कि जसमा धेरै धेरै वीरहरू हारिहाल्छ। प्रेम त राधाको अनि कृष्णको सफल रहेन त तपाईँ र म कुन डेक्चीको मसाला हौँ हामीहरू, हो कि होइन? महाभारत श्लोक 1 लाख। महाभारतको लडाइँ कति दिन? 18 दिन। रचयिता वेदव्यास। शकुनीको छोराको नाम उलुक थियो, यो सोधेको छ। हुम्तीको पालामा भएको थियो। किराँतीहरूले पाण्डवलाई सहयोग गरेका थिए। 18वटा पर्व रहेको थियो। अनि यो ययत्सु भनेको कौरवको भाइ भएर पाण्डव तर्फबाट युद्ध गरेका थिए ययत्सु। ल अब अर्को अलिकति हामी पढौँ। धर्मनिरपेक्ष राष्ट्र। विश्वमा नेपाल 16औं धर्मनिरपेक्ष राष्ट्रमा पर्छ। विश्वमा नेपाल 16औं स्थानमा छ, धर्म स्थानमा छ धर्मनिरपेक्ष राष्ट्र, धर्म निरपेक्ष राष्ट्रको रूपमा। धर्मनिरपेक्ष भनेको एकले अर्कोको धर्मलाई आत्मसात गर्नु। धर्मनिरपेक्षको राष्ट्रमा 16औं स्थानमा रहेको छ। अर्को विश्वको सबैभन्दा ठुलो त्रिशूल, विश्वको सबैभन्दा ठुलो त्रिशूल दाङमा रहेको छ। कहाँ रहेको छ? दाङमा रहेको छ। अर्को विश्वको सबभन्दा ठुलो हिन्दू मन्दिर, विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर आङ्कर बोट। के नाम हो? आङ्कर बोट। आङ्कर बोट कहाँ छ यो? कम्बोडिया। कम्बोडिया, कम्बोडिया देशमा यो रहेको छ। विश्वको सबभन्दा ठुलो। यो 21 क्विन्टलको छ, 21 क्विन्टल 13 केजी। यो कतिको छ? 81 क्विन्टल र 13 केजीको यो त्रिशूल छ दाङमा जुन छ। 81 क्विन्टल, 81 क्विन्टल 13 केजीको दाङ हो। विश्वको सबभन्दा ठुलो त्रिशूल दाङमा छ, 81 क्विन्टल 13 केजीको। र विश्वको सबभन्दा ठुलो हिन्दू मन्दिर आङ्कर बोट हो। कहाँ रहेको छ? कम्बोडिया देशमा रहेको छ। ठिक छ। देवताहरूको वैद भनेको अश्विनी कुमार। देवताहरूको वैद, देवताहरूको वैद अश्विनी कुमार, अश्विनी कुमार, अश्विनी कुमार। ठिक छ। देवताहरूको वैद कसलाई भनिन्छ? वैद बुझ्नुहुन्छ नि, वैद के हो? पहिला जमानामा वैद नै गर्थ्यो, अहिले डाक्टर। सिम्पल भाषामा बुझ्न, पहिलाको जमानाको वैद र अहिलेको जमानाको डाक्टर। अर्को थप्नुहोस्, अर्को थप्नुहोस्। विश्वमा सबैभन्दा पहिला आगोको मान्छेहरू आगोलाई प्रयोगमा ल्यायो। विश्वमा सबैभन्दा पहिला मान्छे आगोको प्रयोग गर्यो, आगोको प्रयोग गर्यो। ल, विश्वमा सबभन्दा बढी मान्छे के को पहिला प्रयोग गर्यो? आगोको प्रयोग गर्यो। विश्वमा नेपाल 16औं धर्मनिरपेक्ष राष्ट्रमा छ। विश्वको सबैभन्दा ठुलो त्रिशूल दाङमा रहेको छ, 81 क्विन्टल 13 केजीको। विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर आङ्कर बोटमा छ। देवताहरूको वैद भनेको अश्विनी कुमार हो। विश्वमा सबैभन्दा पहिला मान्छे आगोको प्रयोग गरेका थिए।